सांस्कृतिक नक्सा भनेर नयाँ मुरल नक्सा सार्वजनिक गरेको छ, जसमा नेपालको भूभाग समेटिएको छ। त्यसबारे नेपालमा त्यति बहस भएन, हुनु पर्थ्यो भन्ने चासो धेरैले राखेको बेला काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमै ग्रेटर नेपाल भनेर राख्नु भएको छ। तपाईँका पार्टीका अध्यक्षले हिजो मात्रै एमालेमाथि ठुलो आक्रमण भइरहेको छ देशभर भन्नुभयो, देशमाथि भएको आक्रमण चाहिँ नदेख्ने?
एउटा हत्तीले अर्को हत्तीको जन्म गराउँछ।
हजुर,
भारतीय संसदमा नयाँ संसद भवन बनेपछि जुन प्रकारको मुरल राखियो त्यो आपत्तिजनक छ, त्यो अनुचित छ, त्यो अप्रमाणित छ र त्यो कुनै ऐतिहासिक तथ्यहरूले त्यस्तो नक्साको कल्पना पनि गर्दैनन्।
देशको प्रधानमन्त्रीले के भन्नुभयो, उहाँले के के सम्झौता गर्नुभयो, के गर्न जानुभयो भन्ने कुरा आम जनताको तहमा चाहिँ पुगेको छैन। अब सांसद, पार्टीका नेता, कार्यकर्ता र दलहरूलाई मात्रै थाहा भएर भयो त जनतामा पनि यी कुराहरू त स्पष्ट आउनु पर्यो नि त।
अब प्रतिनिधि सभा, राष्ट्रिय सभा या संसद भनेको सार्वभौम अधिकार प्रयोग गर्ने थलो हो।
अनि तपाईँहरू सत्तामा हुँदाखेरि मेरो नागरिकको ज्यान किन लियौ भन्न पनि नसक्ने भनेपछि नागरिकले यो देशको सरकारलाई विश्वास गर्ने, इज्जत गर्ने, इज्जतका कुरा चल्या छन् नि संसदमा, किन गर्ने त भन्ने कुरा प्रश्न त उठ्ला नि त।
अनि यी कुराहरू पनि उठेका छन्, खास गरी होइन
जेनरलाइज भएको छ, रिजल्ट आउने गरी उठ्नु पर्यो।
टु the point त्यति बेलैकै सरकारले पनि प्रश्न सोधेकै छ नि।
शनिबार राति 9 बजे मात्र माउन्टेन टेलिभिजन एचडीमा।